पक्कै पनि हामीले पनि रिभ्युज हेऱ्यौँ होइन।
सबै कामले इत्ता नै थपिदिन्छ होइन, तर जस्ट
त्यही अनुमान लाग्छ, त्यही नै होला। ट्रेलरमा तपाईँ देखिसक्नु भएको छ। त्यो एउटा क्यारेक्टर हो जुन
अब मेरो मात्रै हात हुँदैन, आफ्नो साइडबाट जुन एउटा क्यारेक्टर दिएको छ त्यसलाई
कोसिस गरेको छु भनौँ, अब क्यारेक्टरलाई जस्टिस गरेको छु कि या छैन।
फेरि एकदम क्युरियस पनि हुनुहुन्छ, मैले अलि केही भएन कि भनेर आफै पनि सोधिरहने।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एसके ट्युब नेपाल, म हुटिका। यतिखेर हामी काठमाडौँको यो पुतली सडकमा रहेको स्टार मलमा छौँ र आज हामी यहाँ यही चैत्र 1 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको चलचित्र पुरानो बुलेटको टिमसँग छौँ र उहाँहरूको यो अब आउन लागेको चलचित्रको बारेमा आज हामी रमाइलो कुराकानी गर्नेछौँ। कस्तो तयारी भइरहेको छ, कतिको आशा हुनुहुन्छ, आशा लिनुभएको छ यो चलचित्रलाई लिएर, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अनुप दाई हुनुहुन्छ, वर्षा शिवाकोटी हुनुहुन्छ, त्यसै गरी माला लिम्बू हुनुहुन्छ। उहाँहरू सबैलाई एकैचोटि स्वागत गरौँ। यहाँलाई स्वागत छ एसके ट्युब नेपालमा।
Thank you.
धन्यवाद छ।
कस्तो चल्दैछ पुरानो बुलेटको यो पब्लिसिटी?
अब अहिले एकदमै स्पिडमा छ भनौँ न। पुरानो बुलेटको सबैजना तिनजना नै सकेसम्म प्रमोसनमा हिँडिरहेको छौँ र राम्रो भइरहेछ भनौँ न प्रमोसन।
भर्खरै मात्रै केही दिन अगाडि हङकङमा प्रिमियर पनि भयो, च्यारिटी सो भयो त्यहाँनिर। त्यहाँबाट चाहिँ एकदमै एकदमै राम्रो प्रतिक्रिया आइरहेको थियो, दर्शकहरू रोइरहेको, एकदमै हट टचिङ चलचित्र भनेर चाहिँ आइरहेको थियो होइन, एकदम राम्रो प्रतिक्रिया आइरहेको थियो। यो प्रतिक्रियालाई हेरेर चाहिँ कतिको अनुमान लाउन सक्नुहुन्छ यो आगामी दिनमा चाहिँ रिलिजपछि चाहिँ दर्शकले मन पराउनुहुन्छ भन्ने कुरामा?
पक्कै पनि हामीले पनि रिभ्युज हेऱ्यौँ होइन, उहाँहरूले एकदमै अब पोजिटिभ रेस्पोन्स दिनुभएको छ। चलचित्र पक्कै पनि एउटा राम्रो फ्यामिलियर गतिविधि समेटिएको चलचित्र हो होइन। जस मन छुन्छ, धेरै ठाउँमा मन छुन्छ, हाँस पनि उठ्छ, जस धेरै कुराहरू छन्, सबै चिजको एउटा मिक्सचर हो चलचित्र। त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले पक्कै पनि रुचाउनुहुन्छ होला।
मालाजीको कुरा गर्ने हो भने योभन्दा अगाडिका चलचित्रहरूमा पनि यहाँको हाम्रो दर्शकहरूले देखिराख्नु भएको छ र यो चलचित्र पुरानो बुलेटलाई लिएर चाहिँ कतिको आशावादी हुनुहुन्छ? तपाईँलाई यो तपाईँको फिल्म करियरमा चाहिँ यो बन्दै गरेको तपाईँको भविष्यमा अझ धेरै इँटा थप्ने काम कतिको गर्ला त यसले?
सबै कामले इत्ता नै थपिदिन्छ होइन, तर जस्ट पुरानो बुलेटमा चाहिँ अब राम्रो भएको छ मुभी एज अ होल, सबजनाको काम पनि राम्रो भएको छ, सो एक्सपेक्टेसन हाई नै छ, अब राम्रो होस् भन्ने आशा छ।
दाइ, अब यो चलचित्रको ट्रेलर हेरेपछि अलिकति मलाई जाएको मैले चाहिँ जुन ट्रेलरमा देखेँ नि दाइ, अलिकति यो चलचित्रमा चाहिँ पैसा र केटीको पछि लागेको हो कि जस्तो देखिन्छ ट्रेलरमा, के के छ यसभित्र तपाईँको?
तपाईँले त्यही अनुमान लाग्छ, त्यही नै होला। ट्रेलरमा तपाईँ देखिसक्नु भएको छ। त्यो एउटा क्यारेक्टर हो जुन एउटा गाउँको हामीले एटिजको क्यारेक्टर्स निकालेर प्ले गर्नु खोजिरहेको छु। हङकङमा अस्ति प्रिमियर भयो, तपाईँले भन्नुभएको एकदम राम्रो रेस्पोन्स आएको छ र अब फिल्म चल्ने या नचल्ने हामीले आफ्नो काम गरिसकेको छौँ। अब दर्शकको मन छुन्छ कि छुँदैन भनेर चाहिँ अब चैत्र 1 गतेले थाहा हुन्छ।
अहिले त वर्षाजी त एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यो चलचित्रबाट कतिको आशा छ?
अब मेहनत एकदमै गरेका छौँ होइन, मैले मात्र होइन, होल टिमले नै मेहनत गरेको छौँ। चलचित्र एउटा सफल हुनमा अब मेरो मात्रै हात हुँदैन, आफ्नो साइडबाट जुन एउटा क्यारेक्टर दिएको छ त्यसलाई पूर्णता दिने प्रयास गरेको छु मैले। तर अब सबैजनाको इक्वल मेहनत छ, आश त भइ नै हाल्छ, माया लाग्छ आफ्नो चलचित्रको।
यो चलचित्रमा चाहिँ तपाईँ अलिकति अनुप दाईको पछि लागेको हो कि जस्तो देखिन्छ, के छ यसमा तपाईँको क्यारेक्टर चाहिँ?
त्यस्तै त्यस्तै नै हो भनौँ।
अब अलिकति तपाईँको रियल लाइफमा पनि म गएँ, रियल लाइफमा चाहिँ तपाईँ कोहीसँग पछि लाग्नु भएको छ कि छैन?
छैन अहिलेसम्म चाहिँ लागेको।
अब यता मालाजीलाई म सोध्न चाहेँ, तपाईँलाई चाहिँ यो चलचित्रमा काम गरिराख्दा सबैभन्दा रमाइलो पाटो चाहिँ के लाग्यो?
रमाइलो पाटो भनेको सम मोमेन्ट, अब त्यस्तो काम गर्दा बेला त अब अलिकति घरि रमाइलो हुन्छ, घरि के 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 हुन्छ, तर अनुपको बर्थडे होला सायद
हजुर, एकदम एकदम रमाइलो भयो।
रमाइलो भएको थियो, सबभन्दा रमाइलो चाहिँ त्यही भएको थियो।
मैले वर्षाजीलाई सोध्न चाहेँ, तपाईँलाई चाहिँ सबैभन्दा राम्रो कुरा यो चलचित्रमा के लागिरहेछ?
चलचित्रमा
अब दर्शकले चाहिँ यो कुरालाई चाहिँ चलचित्रमा चाहिँ मन पराइदिनुहुन्छ भन्ने पाटो।
एउटा यसको मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ कन्टेन्ट नै हो जस्तो लाग्छ। स्टोरी चाहिँ एउटा पूर्वेली समाजको एउटा ठाउँको होइन, त्यहाँको लोकल केटाको स्टोरी हो भनौँ न। सो त्यो एक्सेन्टहरूदेखि लिएर सबै कुराहरू पूर्वेली नै छ, अलिकति नयाँ लाग्न सक्छ दर्शकहरूलाई त्यो कुरा। र अर्को भनेको कन्टेन्ट पनि हुन त अब भयङ्कर एक्स्ट्रा छ त म भन्दिनँ, तर एकदमै मिठो छ, मन पराउनुहुन्छ, मन छुने छ, त्यही नै हो जस्तो लाग्छ।
अब हाम्रो दाई अनुप दाईलाई चाहिँ पूर्वेली केटाको भूमिकामा चलचित्रमा काम गर्दा चाहिँ कस्तो लाग्यो?
राम्रो एक्सपिरियन्स थियो। कुनै क्यारेक्टर मैले पछिल्लो समयमा गरेको थिइनँ र एउटा भिन्न क्यारेक्टर गर्नु पाएकोमा अब कोसिस गरेको छु भनौँ। अब क्यारेक्टरलाई जस्टिस गरेको छु कि या छैन भनेर चाहिँ अब चैतेको देखाउँछ र सकेसम्म चाहिँ आफ्नोबाट हुने कोसिस चाहिँ मैले 200% दिएर गरेको छु क्यारेक्टरमा।
दुईजनासँग तपाईँले यो चलचित्रमा यसो ट्रेलर हेर्दाखेरि दुईजनासँग काम गर्नुभएको छ चलचित्रमा, कस्तो रह्यो त उहाँहरू वर्षाजी त्यसै गरी मालाजीसँग काम गर्दा चाहिँ?
होइन, राम्रो एक्सपिरियन्स हो। अब वर्षाजीसँग मेरो दोस्रो मुभी हो, उहाँसँग पहिला पनि मुभी गरिसकेको छु। एकदम कम्फर्टेबल जोनमा मलाई उहाँसँग कम्फर्ट लाग्छ भनौँ। र मालाजीसँग मेरो पहिलो मुभी हो, उहाँसँग काम गर्दा एकदमै सजिलो भयो, त्यस्तो हार्ड टाइम चाहिँ भनौँ न। दुईजना नै मेरो फेभरेट हो भनौँ न।
अब हाम्रो मालाको कुरा गर्नु पर्दाखेरि उहाँ अलिकति नेपाली बोल्न चाहिँ अलिकति गाह्रो जस्तो लागे जस्तो हुन्छ होइन। उहाँलाई चाहिँ चलचित्रमा डायलग बोल्नको लागि भयो होइन, कुनै पनि सुटिङ गर्न चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई देख्दाखेरि चाहिँ, तपाईँहरूले हेर्दाखेरि चाहिँ कतिको गाह्रो भयो?
होइन, अब त्यस्तो हामी दुईजनाको त्यति धेरै कनेक्टिङ सिन्सहरू छैन, त्यो भएको भएर हामीले धेरै टाइम स्पेन्ड गर्न पाएनौँ। तर जति पनि गऱ्यौँ I think अब जति अलिकति मिस्टेक त हुन्छ, तर उहाँको चाहिँ कस्तो भने यो यसरी गरौँ न भन्दाखेरि इजिली त्यो कुरालाई चाहिँ लिन सक्नुहुन्छ कि त्यो चाँडै नै अब नजानिकन कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ चाँडै नै त्यही फेरि अन the spot नै सुधारिहाल्नुहुन्छ। सो त्यही चाहिँ राम्रो लाग्यो।
हाम्रो नेपालमा के छ भने अब एकजना नायक होस् या नायिका, आफूसँग कम्पिटिसन अथवा कुनै पनि होस्, एउटी नायिकाले अर्को नायिकालाई प्रशंसा त्यति गरेको पाइँदैन कि होइन, अथवा खुलेर प्रशंसा नगर्ने चलन छ। तपाईँ चाहिँ मालाजीको कुनै राम्रो कुरा भन्नुपर्दा चाहिँ के कुरालाई सम्झिनुहुन्छ?
एकदमै फ्रेन्डली हुनुहुन्छ उहाँ। उहाँसँग बस्दाखेरि चाहिँ के फिल भयो भन्दाखेरि एउटा हामी जुन टिममा हुन्छौँ, एउटा इन्भाइरोमेन्टलाई अनइन्टेन्सनली नै रमाइलो बनाइराखेको हुन्छ उहाँले, त्यो छ। अनि अर्को चाहिँ मेहनती पनि हुनुहुन्छ, जस्तै अब त्यही अहिलेकै कुरा आयो त्यसमा चाहिँ यो भएन यसरी गरौँ भन्दाखेरि अनि फेरि एकदम क्युरियस पनि हुनुहुन्छ, मैले अलि केही भएन कि भनेर आफै पनि सोधिरहने होइन। सो त्यो कुरा चाहिँ राम्रो छ उहाँको।
अब उहाँले त तपाईँको कुरा भनिहाल्नुभयो, तपाईँलाई चाहिँ के कुराले चाहिँ उहाँ चाहिँ कस्तो लाग्यो त, एउटा हुन्छ नि साथीको रूपमा भन्नुपर्दाखेरि उहाँको के पक्ष चाहिँ राम्रो लाग्यो? सायद तपाईँहरू पहिलोचोटि होला होइन यो एउटै चलचित्रमा हुनुभएको, के कुरा मन पर्यो?
वर्षा होइन, यस्तो हो, अब she is a very just nice, is a nice human being अनि हार्डवर्किङ छ। उसको सबभन्दा राम्रो चाहिँ मलाई she is very focus on her work, like सेटमा आउँदा बेला she is like always like के भन्छ फोकस, धेरै यहाँ त्यहाँ जाँदैन, आफ्नै ठाउँमा बसेर जस्ट फोकस हुन्छ अनि राम्रो काम पनि गर्छ। त्यो अरू के।
भनेपछि एकदम राम्रो छ दोस्ती होइन। दाइ, यो चलचित्रमा अब धेरै खालको चलचित्रहरू आइरहेका छन्, दर्शकलाई यो चलचित्रमा इन्टरटेनमेन्ट त छँदैछ, इन्टरटेनमेन्ट सँगसँगै यो चलचित्रले हाम्रो गाउँ समाज ठाउँमा चाहिँ के कस्तो म्यासेज देला त यो चलचित्रले?
यसमा चाहिँ मलाई चाहिँ जुन हामीले गरेको क्यारेक्टरहरू छ, दर्शकले आफू आफूलाई रिलेट गर्नु सक्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। जुन गाउँघरमा भइरहेको स्टोरीलाई हामीले बुझेर सम्झेर र समेटेर चाहिँ बनाएको स्टोरी हो पुरानो बुलेट। र यसको मेन हिरो भन्दा चाहिँ पुरानो बुलेट नै भन्छु म। स्टोरी नै सबै पुरानो बुलेटको सेरोफेरोमा छ र एउटा स्ट्रगल फेजले मान्छेको लाइफ कहाँदेखि कहाँसम्म पुग्छ भनेर चाहिँ त्यो चेन्जेस त्यो एउटा चाहिँ देखाउनु पाएको छ हामीले चाहिँ।
अब यो चलचित्र चल्ने त लगभग पक्का छ, ट्रेलरबाट पनि एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। अब यो चलचित्र रिलिज भइसकेपछि चाहिँ दाईहरू तपाईँहरू जो चलचित्र सँगसँगै कुनै ठाउँमा जाँदै हुनुहुन्छ कि छैन, रिलिज पछि दर्शकसँग हेर्नको लागि जाने प्लान गर्नुभएको छ कि छैन?
दर्शक अब रिलिजकै बेला त हामी सबैमा हिँडी नै राखेका हुन्छौँ होइन, हलहरूमा गइराखेका हुन्छौँ, उहाँहरूको रिभ्युजहरू लिइरहेको हुन्छौँ। तर अब अहिलेसम्म त्यस्तो प्लानिङ चाहिँ आउट अफ कन्ट्री चाहिँ छैन, भ्याली चाहिँ जान सक्छौँ सायद।
पूर्वमा जुन पूर्वेली संस्कृति कलालाई चाहिँ यो चलचित्रमा देखाउन खोजिराखेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? पूर्वेली जुन भाषा छ, पूर्वेली भाषा, पूर्वेली कल्चर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भन्दा नि म पूर्वेली नै हो। म जन्मेको जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो त्यही ठाउँ नजिकै नै हो म जन्मेको पनि होइन।
हजुर हजुर हजुर। पूर्व कुन ठाउँ हो तपाईँको?
जन्म मोरङ दोमना भन्ने ठाउँमा हो, लेटाङ नजिकै हो त्यो।
हजुर हजुर। अब हजुरलाई ठिकै छ। त्यसो भए अब आफ्नो ठाउँको परिभाषालाई होइन, आफ्नो ठाउँको कल्चरलाई यसरी पर्दामा देखाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो भयो। म धेरै कुराहरू चाहिँ सिकिरहन, अब रिसर्च गरिरहनु परेन भनौँ न, धेरै वर्कआउट गर्नु परेन। त्यो एक्सेन्टहरूदेखि लिएर यो नेचुरली नै आउँछ हामी पूर्वेलीको होइन, यत्तिकै थाहा हुन्छ। त्यहाँको कल्चर भन्नाले त्यस्तो भास्ट डिफरेन्स त छैन, तर जस त्यहाँको रहनसहन इजिली कोपअप हुन सकिन्छ इन्भाइरोमेन्टमा, त्यस्तो अप्ठ्यारो खालको छैन। जस्तै अब अर्को टोन ल्याउनु पऱ्यो भने अलिकति वर्कआउट गर्नुपर्ने हुन्छ, तर पूर्वेली टोन चाहिँ I think अलिक सजिलो नै छ जस्तो लाग्छ, त्यस्तो छैन।
भनेपछि आफ्नै ठाउँको परिभाषालाई चलचित्रमा देखाउन पाउँदा खुसी हुनुहुन्छ। अब मैले मालाजीलाई सोध्न चाहेँ, तपाईँ अब पूर्वेली धरानको भएर पनि प्रायः तपाईँ पूर्वमा त्यति बस्नुहुन्न होइन, त्यति बस्नुहुन्न। अब यो पूर्वेली कथालाई लिएर समेटिएर बनाएको चलचित्रमा काम गर्दा चाहिँ कतिको सहज भयो? आफू पूर्वेली भएर पनि पूर्वेली संस्कृति कलासँग त्यति नजिक नभएको हो कि त्यसमा काम गर्दाखेरि चाहिँ कस्तो भयो?
काम गर्दा रमाइलो भयो। अब I mean like अब म त मेरो रोल त I'm coming, मतलब मेरो रोल जुन मेरो भूमिका छ त्यो मुभीमा म पूर्वेली चाहिँ हुँदिनँ जस्तै लाग्यो,
किन
किनकि म बाहिरबाट आएको मान्छे हुन्छ। एनिवेज, अनि जस्ट रमाइलो लाग्यो, त्यही हो।
हाम्रो दर्शकहरूलाई बताइदिनु। अब दुईजना हाम्रो अनुप दाई हुनुहुन्छ, ज्यादा पैसाको पछि लाग्ने, सँगसँगै केटीहरूप्रति अलिकति क्रेजी जस्तो देखिन्छ ट्रेलरमा होइन। अब चलचित्रमा चाहिँ वर्षा र हाम्रो मालामा कसको चाहिँ हिरो बन्नु भएको छ तपाईँ?
त्यो भन्यो भने स्टोरी खुलासा भइहाल्छ नि, त्यसो भन्नु मिल्दै मिल्दैन।
नभन्ने है
स्टोरीमा मैले अब वर्षा या मालाको भन्यो भने स्टोरी सबै तपाईँको फ्ल्यास आउट हुन्छ, सो मजा आउँदैन फिल्म हेर्नलाई।
चलचित्रमा
र चलचित्रमा दुईजनालाई मैले बुलेटमा राखेर घुमाएको छु, त्यही हो। तपाईँको क्वेसन त्यही थियो,
दुवैजनालाई बुलेटमा घुमाउनु भएको छ।
बुलेटमा घुमाएको छु।
यो चलचित्रमा के के चाहिँ मिश्रण भएको छ होला है?
हजुर
चलचित्रमा भित्र चाहिँ के के मिश्रण भएको छ?
होइन, यसमा अब एउटा सबभन्दा पहिला म एउटा फ्यामिली ड्रामा भन्छु। यसमा कमेडी छ, फ्रेन्डसिप छ, लभ छ, सेक्रिफाइस छ, कल्चर छ, सबै कुरा समेटेर चाहिँ बनाउ बिसन राई सरले चाहिँ डिरेक्सन गर्नुभएको छ।
हजुर हजुर
जस एउटा मलाई के लाग्छ भन्दाखेरि मैले पनि फिल्म हेरेर नै कन्फिडेन्सको साथ बोलेको हो।
हजुर हजुर
सबैले आफ्नो चलचित्र राम्रो छ भनेर भनिहाल्छ, आफूले गरेको काम जसले पनि प्रशंसा गरिहाल्छ। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एक दुई ठाउँ चाहिँ एकदमै मन पनि छुयो र मैले फिल्म सकेको थाहा पनि पाएन आफूले फिल्म हेर्दा चाहिँ।
तपाईँले पनि हेर्नुभयो फिल्म,
मैले पनि लगभग हेरेको छु,
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। जुन एउटा एक्सपेक्टेसन सुटिङ भइरहँदाखेरि कस्तो भन्दाखेरि फर्स्ट टाइम अब एउटा नयाँ टिमसँग काम गरेको छ, नयाँ हुनुहुन्छ डिरेक्टर होइन, स्क्रिप्टमा अर्कै हुन्छ, सेटमा गएपछि अर्कै हुन्छ र पछि फाइनल एडिटिङ भएर आउँदा डिफ्रेन्ट हुन्छ कि धेरै जसो।
हजुर हजुर।
तर यसमा चाहिँ स्क्रिप्ट र स्पटभन्दा जुन एउटा फाइनल आउटपुट हेर्दा चाहिँ अझ बढी मन पर्यो चलचित्र चाहिँ।
कलाकारलाई आफ्नो चलचित्र राम्रो लाग्छ, अब दर्शकले रुचाइदिनु हुने हो होइन, अब त्यो भन्दा त हाम्रो चैत 1 गते पछाडि नै थाहा हुनेछ। अब हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्त्यमा
चैत 1 गते पुरानो बुलेट रिलिज हुँदैछ, हेरिदिनुहोस्। एउटा निकै नै मिठो मायाले भरपूर्ण चलचित्र हो, सो माया गरेर हेरिदिनुहोस्, पक्कै पनि सबैजनालाई मनपर्छ होला। त्यही नै।
केही छ म्यासेज मालाजीको?
चैत्र 1 मार्च 15 पुरानो बुलेट हेर्न जानुहोस्। Thank you.
दाइ केही भन्नुहुन्छ?
अब सबैले भनिहालेँ, चैत्र 1 गते मार्च 15 मा अल ओभर नेपाल रिलिज हुन गइरहेको छ हाम्रो चलचित्र पुरानो बुलेट, डिरेक्टेड बाई बिसन राई होइन। एकदम राम्रो चलचित्र, एउटा अर्ग्यानिक ठेट नेपाली फिल्म बनिएको छ र हामीले सकेसम्म कल्चर, लभ भने नि फ्यामिली, जुनै पनि हाम्रो डेली बेसमा भइरहने चिजहरूलाई चाहिँ उहाँले उतार्न कोसिस गर्नुभएको छ र मलाई पक्का विश्वास छ यसले चाहिँ अडियन्सहरूले आफूलाई रिलेट गर्न सक्नुहुन्छ र मन पराउनुहुन्छ भनेर हृदयदेखि आशा छ। र चैत 1 गते हेर्न नभुल्नु होला पुरानो बुलेट।
पक्कै पनि हाम्रो तर्फबाट चलचित्र पुरानो बुलेटलाई एकदमै धेरै शुभकामना, सुपर डुपर बक्स अफिसमा कमालै गरोस्, शुभकामना यहाँहरूलाई दिँदै धेरै धेरै धन्यवाद छ।
तपाईँको मुखमा के भन्छ
हस्, thank you.
घिसकर।
सरस्वतीको बास होस्।
दुधपात।
होस्।
Thank you so much तपाईँलाई।
Thank you.
Thank you very much, thank you very much.